कुवेतमा चाहिँ दिदीबहिनीहरूलाई घरको काममा जानको लागि बन्देज गरेको छ भने नेपालमा चाहिँ भट्टाभट्टीसँगले घरको कामको लागि डिमान्ड खुलेको छ। त्यसैले तपाईहरू यदि भर्खरै गाउँबाट आउँदै हुनुहुन्छ, गाउँबाट आएर काठमाडौँमा बसिराख्नु भएको छ र गाउँबाट आउने सोचमा हुनुहुन्छ भने एकदमै राम्रो राम्रो ठाउँमा त्यहीँ खानु बस्नु सुविधा, त्यहीँ घरको काममा अथवा चाहिँ होस्टेलमा बसेर सरसफाइ गर्ने, खाना बनाउने त्यस्तो काममा चाहिँ दिदीबहिनीहरूको लागि एकदमै राम्रो राम्रो डिमान्डहरू आएको छ। संस्थामै बसेर त्यही सानसानो बालबालिकाहरू, बच्चा, सानसानो बच्चाहरू स्याहार्ने, बच्चाहरू हेर्ने, त्यहाँ संस्था सफा गर्ने अथवा त्यहाँ खाना बनाएर दिने, ढुक्कै त्यहीँ बस्ने। त्यहाँ चाहिँ केटाहरू कोही पनि हुँदैन, केटी केटीहरू हुन्छ। बुढी मान्छेदेखिको भर्खरको केटीहरूदेखिको चाहिँ त्यहाँ 12-15 जना चाहिँ सबै लेडिजहरू मात्रै हुन्छ। त्यही भएर टक्क संस्थामा बसेर गर्ने ठाउँमा पनि राम्रो डिमान्ड आएको छ। त्यस्तै गरी सुत्केरी स्याहार्ने ठाउँमा छ, राम्रो डिमान्ड छ, 20,000देखिको 30,000सम्म छ सुत्केरी स्याहार्ने ठाउँमा। त्यस्तै गरी बच्चा हेर्नेमा छ, बच्चा हेर्ने सानो सानो बच्चा दुईटा बच्चा हेरेर बस्नेमा छ। एकदम राम्रो राम्रो ठाउँमा चाहिँ डिमान्डहरू आएको छ। त्यहीँ ढुक्कै बस्ने खाने आनन्दले एकदम राम्रो ठाउँमा चाहिँ डिमान्डहरू आएको छ। त्यहीँ खानु बस्नुको सुविधा सहित एकदमै राम्रो तपाईँहरूलाई डिमान्डहरू आएको छ। त्यसैले तपाईँहरू यदि काम गर्न चाहनुहुन्छ भने हाम्रो जेके जब सेन्टरको अफिस जोरपाटी चोकमा आएर हाम्रो अफिसमा आएर सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, नमस्कार।